गरेदेखि मेरो दाजु बहिनी मेरो पढाइ योग्यता अनुसारले केही मैले पाउँछु भन्ने उनीहरूलाई आशा हुन्थ्यो, आउँथ्यो। जातिले के गर्ने के गर्छ भन्छ। आज म तामाङ होइन भनेर कसले भन्छ, म गुरुङ होइन भनेर कसले भन्छ, लु भन्नुहोस् त। ल म जान्न त्यहाँ के गर्छ आदि इत्यादिहरू घमण्ड छ हाम्रो जातीयतामा। हेर्नुहोस्, हाम्रो मङ्गोल हो, हामी मङ्गोल हौँ, हामीले गर्नुपर्ने के हो र हामीले गर्नुपर्ने यहाँनिर यतिसम्म भइसक्यो, यतिसम्म खाइसक्यो, हाम्रो देश खाएर पनि हाम्रो टाउकोमा कति कति लाखौँ लाखौँ आइसकेको छ ऋण, हामीले तिर्ने हो भने कति दिन ऋण तिर्ने?
कुलबहादुर राई, दुधौली नगरपालिका वडा नम्बर 5।
हेर्नुहोस् त, कतिपयकोले त होला जग्गा जमिन बेचेर लु तिर भन्दा तिर्देला, नहुने ऊ के गरे बिचरा, रगत दिने गर्दन काटेर। र यस विषयका कुराहरूलाई चाहिँ बुझ्नुपर्ने कुराहरू छ साथी हो। मङ्गोलवासीहरूले यसमा बुझेन भनेदेखि भोलि हाम्रो कुन गति हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। हेर्नुहोस् र हेर्नुहोस्, बाहिरको मान्छेको बाहिरको कोठपुतलीमा घुमेछ यहाँ मान्छे, बाहिरको के अरे रिमोटमा, यहाँ हाम्रो नेपाल। त्यस उसले गर्दाखेरि अलिकति सोच विचार गरेर चाहिँ हामी मङ्गोलहरूले, हाम्रो 80% मङ्गोलहरू छौँ हामी, र पनि हामीहरूले दुईटा एउटा दुईटा जनैधारीले घुमाइरहेछन्। सोध्नुपर्ने कुरा छ छैन एउटा कुरा अलिकति मङ्गोलहरूले म मङ्गोल हुँ भन्नेले सोध्नुहोस् त। हेर्नुहोस्, एउटा कस्तो नमजाको विडम्बना कुराहरू छ यसमा। त्यस उसले गर्दाखेरिमा हामी जाति अहिले के रहेछ हामीलाई त आदिवासी जनजाति, तँलाई हेरेर बुझिस् आदिवासी जनजाति भए पुगिहाल्छ। कसले त त्यही धारीले, जनैधारीले त हामी त भूमिपुत्र हौ नि, अधीनवासी हौ नि, हामीलाई त के भयो त आदिवासी भनेर राखेको। हेर्नुहोस्, यसमा नि हाम्रो मैले हाम्रो तपाईँ होला सोधीमा पनि कुरा राखेको छु यस्तो कुराहरू, कतिपय सङ्गठनमा गएर पनि कुरा राखेको छु। आदिवासी हामी भन्छ पूर्ववासी को हो त भन्ने कुराहरू मैले राखेको छु क्या, यहाँ अधीनवासी चाहिँ को हो त भन्ने कुराहरू पनि मैले धेरै धेरै ठाउँमा गएर राखेको छु। मैले काठमाडौँमा गएर पनि यो हाम्रो कार्यक्रमहरूमा पनि त्यसरी राखेको छु। अधीनवासी हुनुपर्नेमा आदिवासी राखेको ल तँलाई त्यति भए पुगिहाल्छ नि बिस। अब त्यो जनजातिले त्यो पनि हुन्छ हजुर, हामीलाई अहिले हेर्नु हामीलाई के भन्छ मतुवाली, हेर्नुहोस् मतुवाली मातेर आलीमा मुत्ने भयो उनीहरूले मत खाएर आलीमा मुत्ने तँलाई हेर्नुहोस् मतुवाली ठिकै छ हामीलाई खान्छ कसरी फरिलो हामी जसो भने तसैलु कना मुसला फुत्रो हामी कसरी मान्ने। हेर्नुहोस्, यस्ता कुराहरू हामीहरूले सोच विचार गरेर गर्नुपर्छ। नखाने होइन खानुपर्छ, नगर्ने होइन गर्नुपर्छ, तर सचेत भएर खानुहोस्, सचेत भएर काम गर्नुहोस्। यसमा चाहिँ मेरो एउटा कुरा सुझाव। हेर्नुहोस्, यस विषय गर्दाखेरिमा हामीहरूले जति यो कुराहरू छ, जति जे भए पनि आज यहाँ मजाले सुन्यो, भोलि उहाँ पर गएपछि यो फल्नाले यस्तो कुरा गर्छ बेकारी के त, कति कुराहरू पनि नभएको कुरा नि होला, त्यसलाई फुत्त फालिदिनुहोस्। एउटा कुरा अर्को कुरा भएको कुरा ठ्याक्क राख्नुहोस्, यो कुरा यस्तो हो है, यसरी यस्तो कुरा फल्ना फलाउमा यस्तो कुरा गर्थ्यो, यो कुरा त राम्रो हो, भोलि अर्कोलाई प्रचार प्रसार गर्नुहोस्, अर्थात् सबैसँग संलग्न गर्नुहोस्, त्यो कुरालाई चाहिँ राख्नुहोस्, नभएको कुरालाई फालिदिनुहोस्। हेर्नुहोस्, अलिकति कुरा गर्दै जाँदा नराम्रो कुरा पनि आउला, हुनु जान्छ। हो, अब विभिन्न त्यत्रो त्यत्रो राष्ट्र नेताहरूले त नराम्रो कुराहरू चाहिँ बोलिरहेको छ त्यत्रो संसदमा हेर्नुहोस्। त्यसले गर्दाखेरिमा हामीहरूले त्यति नजान्ला, अनपढ मान्छेहरू, बुढोपाकाहरूलाई अबको चाहिँ के भन्छ युवा साथीहरूले मङ्गोल के हो, मङ्गोलको वास्तविक तय कुराहरू हामी बुढोपाकाहरूलाई भन्दा हामी हुन त खास गरी हामी बुढोपाकाले सिकाउनु पर्ने कुरा हो। र यी युवाहरूले जागृत भएर यी बुढापाकाहरूको कुराहरूलाई चाहिँ सिकेर जागृत हुनुहोस्, यही युवा चाहिँ रगत उमाल्नुहोस् र हाम्रो देशलाई बचाउनुहोस्। यसो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। जय मङ्गोल।